रेमनलाई कल गरेर म भनिदिनु सक्छु यस्तो यस्तो हो।
रेमनलाई भन कि रोमन रेन्सलाई भन न, अब के त।
तिमी चाहिँ ब्रेकअप गर्नै मन थियो भने चाहिँ पहिल्यै भन्नु नि त, किन चाहिँ आधी बिचमा आएर चाहिँ यस्तो गरेको?
त्यही त मैले त अहिलेसम्म त यस्तो सोझो बस्थेँ।
तिमी आखिर माया गर्थ्यौ
यति नै मलाई यति साह्रो केटी खेलाउनु मन थियो भने यहाँ मैले यति साह्रो पब्लिक गरेर होइन, टिकटक फेसबुकदेखिको लिएर युट्युबदेखिको लिएर सबैमा हालिदिन्थेन तिम्रो पोस्टहरू भिडियोहरू, बुझ्यो?
म पनि हाल्थेन, बुझ्यो?
यति साह्रो पब्लिक गरिसकेको थिएँ दुनियाँलाई।
म पनि हाल्थेन त, अन्त किन पब्लिक गर्नु?
ए ए ए प्रभु, ए भगवान्, जुनिताको एकाउन्टमा पसेर र मेरो एकाउन्टमा पसेर हेरेको भए भिडियो कसकोमा थियो भन्ने कुरो आरामले थाहा पाइहाल्छ त। कसले पोस्ट गरिरहेको छ च्याटहरूलाई राम्रोसँग थाहा छ त। त्यति साह्रो धोका दिनु थियो भने पहिल्यै दिन्थ्यो, बुझ्यो? त्यसरी मैले पब्लिक गरेर दुनियाँलाई देखाएर कुरा गर्दैन, बुझ्यो?
म तिमीले चाहिँ मात्रै गरेको नि भिडियो पोस्ट, मैले चाहिँ नगरेको। हो, तिमीले मात्रै गरेको भिडियो पोस्ट, मैले चाहिँ नगरेको होइन।
त्यहाँदेखि लास्टमा त्यस्तो गरेँ होइन, यति साह्रो म पब्लिक गइदियो, त्यही मेरो सबैभन्दा ठुलो गल्ती भयो नि त पब्लिक जानु नै।
तर पनि ठुलो गल्ती पब्लिक गइदियो होइन, रिलेसनसिप नभए यतिकै यतिकै हुन्थ्यो क्या, यतिकै यति हुन्थ्यो।
त्यही भएर अहिले पब्लिकली अहिले सेम्पति गेम मेरो इज्जत निकाल्नु पर्दैछ होइन।
मेरो पनि त्यही ठुलो गल्ती भयो तिमीलाई पब्लिक गरेर नि।
भयो त अन्त तिमीलाई पनि मसँग बस्नु छैन रहेछ होइन, मलाई पनि बस्नु छैन, भयो त, सक्यौ कुरा।
होइन, भन त बस्छु अमित, I can do everything, तिम्रो लागि जे पनि गर्छु, तिम्रो लागि जे पनि गर्छु।
यस्तो पारा यति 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 काण्ड भएर बस्यो भन्दा सरम मर्दो कुरा हो जुनिता, सिधै हो। यस्तो लाइफमा यति साह्रो भनेर यति साह्रो गिराएर बस्यो भने चाहिँ यो डल्लै च्याट ल्याएर अनुहारमा थुक्नु ल, म बसेँ त भनेको थिएँ। म त सिधै हो। अब त यति साह्रो भनिसक्यो
तिमीलाई अलिकति मैले नराम्रो भन्यो भने तिम्रो मनमा लाग्दो रहेछ होइन। लु म केही भन्दिनँ भाइ होइन, केही भन्दिनँ म।
किन भन्, अब के भन्नु पर्यो?
तिम्रो आखिर एउटा गल्ती पनि छैन लु भाइ होइन, सेटिस्फाई भइहाल त ल भाइ त
सबै कुरो त भनिसक्यो, सबै कुरो भनिसक्यो होइन, सबै कुरो भनिसक्यो, सबै कुरो भइसक्यो, ए सक्यो, कुरै खत्तम है।
भएको छैन कुरा लु भाइ त होइन,
कि दुनियाँलाई अझै देखाउनु छ कि?
भाइ त भाइ हो लु म केही भन्दिनँ तिम्रो बारेमा नराम्रो केही भन्दिनँ, तिमीलाई पुरा मनमा लाग्दो रहेछ होइन, ल भन्दिनँ म तिमीले पुरा होइन।
अब अस्तिको तिमी लाइफ त्यत्रो बेर बसेर त्यत्रो डान्सहरू गरेर त्यहाँ इन्टरटेन गरेर मान्छेसँग जोइन भएर म सिङ्गल हो भन्दै दुनियाँलाई भनेर सिङ्गल एक्ट गरिसकेर चाहिँ रुएर अहिले आएर चाहिँ अमेशले मलाई यस्तो गरे उस्तो गरे भन्ने कुरै छैन नि त।
आफू चाहिँ यहाँ सुन भनेको, यहाँ सुन, तिमी चाहिँ लाइफमा फर्स्ट गएर केटीहरूसँग मस्केर ए यस्तो
अरे सरम हुन्छ ल केटीहरूसँग मस्किएको भन्दा। यहाँ क्याट जोइन थियो, छुकिदिन नाना जोइन थियो, मामा र म थिएँ होइन लाइफमा ऱ्याप हानिरहेको बेलामा डाइरेक्ट कमेन्ट
त्यो यो क्याट आयुषको गर्लफ्रेन्ड थियो, त्यो कमेन्टमा चाहिँ मस्केर चम्केर चाहिँ लु किन चाहिँ गरेको लु भन नि त। म पनि सिङ्गल हो, म पनि सिङ्गल हो भन्ने चाहिँ को
कम ल ल ल अँ सिङ्गल, म त सिङ्गलै हो है, अहिले पनि भनिदिएको सिङ्गलै हो म।
भन नि त। तिमी त अन्त के भन्छ अब उयो हो नि त, हामी जस्तो होइन, अब लाइक उयो हुँदैन नि त।
त्यही त, तिमी जस्तो म धोकेबाज चिटर हुनु सकिनँ।
तिमी जस्तो मेन चाहिँ तिमी हो ल। तिमी अहिले हाँस्दै नबस्नु होला बुझ्यौ।
भयो के कुरामा कुरा के तन्काइरहेको होइन, लाइफमा आएर यति साह्रो पब्लिकली गएर भन्ने कुरा पनि होइन यो खासमा भने, बुझ्यो?
तिमीलाई मैले अन्त यो अप्सनै छैन, अप्सनै छैन।
यो
मैले इन्स्टामा गरेको, फेसबुकमा गरेको, वाट्सएपमा
अन्त कसलाई सुनाएको त लाइफमा चाहिँ म आएर सुन्छ भनेर सुनाएको?
किन सुनाउनु म चाहिँ तिम्रो लागि?
जहाँ हर्क के छ, हर्कलाई कल गर्दा के भयो अरे? मलाई कल गर्दैछौ,
किन चाहिँ सुन्नु तिम्रो लागि चाहिँ?
मलाई कल आउँदैछ, कल गर न।
तिम्रो लागि चाहिँ किन सुन्नु म?
Thank you wrong के जुनु, you said you're single.
तिम्रो पुरा बक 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 कराएर बुझ्यौ, बिचमा ट्रस्ट गेन नगर बुझ्यौ।
यहाँ आएर तिम्रो साथीले भन्दैछ यहाँ, Junita Tamang, you Junu, you said you're single to that boy के हिम के why don't you, बुझ्यो होइन? एभ्री वान नोज के हो, बेसी नाटक पार्नु पनि परेन है। सेम्पेती र फलोवर्स अन्त भ्युवर्सको लागि, सेम्पेती भ्युवर्सको लागि कसैले यति साह्रो गिरेर यति साह्रो हुनसक्छ भन्ने चाहिँ मैले सोचेको पनि थिएन है।
मैले चाहिँ कहिले फलोवर्स अलरेडी फलोवर्स किन चाहिँ मलाई फलोवर्स आइहाल्छ? किन चाहियो मलाई फलोवर्स? मेरो फलोवर्स अलरेडी छ, मलाई किन फलोवर्स?
है यति नै होइन, मैले गल्ती गरेको थिएँ र म यति साह्रो थियो होइन, मैले यति साह्रो चिट गरेर यसरी त्यो यस्तो गरेर हिँडेको थिएँ भने म यसरी लाइफमा आएर बोली पनि बस्दैन होला होइन। म हाइड गरेरै बस्दिन्थेँ कि के गरिदिन्थेँ होइन, यति साह्रो।
भोलि पनि बस्दैन अन्त। अनुष्का चिटीले कहिले पनि म यस्तो गरेको थियो भने चोरले कहिले चोरे भन्छ?
त्यही त भन्दैछु मैले पनि, त्यही त होइन, what I'm saying अहिले त्यही त भन्दैछु।
हो चोरले कहिले चोरे भन्दैन, चोरले कहिले चिट गरे भन्दैन बुझ्यौ तिमी हो।
तिमीले चिट गरे भने त अन्त यहाँ अब
म एउटा टी सर्ट मात्रै ल्याउनु गएको यति साह्रो प्रब्लम हुन्छ भन्ने थाहै थिएन बुझ्यौ। सरी ल।
ल ठिक छ, तिमी टी सर्ट ल्याउनु गयो अरे, ओके, तिमी टी सर्ट ल्याउनु गयो होइन कुरा क्या। तिम्रो माइक अन गर त।
ओके, अब चाहिँ होइन दुईजना ब्रेकअप गर्ने होइन। अब यो के अरे पब्लिकमा आएर होइन तिमी दुइटा अब यो यसले यस्तो गर्यो, यसले उस्तो गर्यो भनेर जुन त सुन्नु, तिमी पनि के अरे त्यो अब आमालाई यस्तो भन्यो होइन, यसले अब तिमी दुइटा अब अफिसियल्ली ब्रेकअप भइसकेको, अनि अब यस्तो भन्यो अर्काको बारेमा होइन, अब एक्स होस् कि को होस् होइन, जसले त्यसले तिमीलाई जस्तो पनि ट्रिट गरेको होस्, तिमीले भन्ने राइट छैन होइन। त्यो के अरे लाइफमा आएर यस्तो भनेर, त्यही भएर तिमी अब मान्छेहरूले कति आयो तिम्रो कुरा सुन्यो होइन, लास्टमा हेर त कस्तो लाइक ड्रामा भएर बस्यो होइन। त्यही भएर अब लाइफमा चाहिँ यस्तो के अरे त्यो जे पायो त्यही त्यो नबोल कि, बुझ्यो नि
अब के बोल्नु छ र? मैले त भन्दैछु नि त, यहाँ सुन न भनेको। अब तिमी पनि केटी मान्छे, तिमीलाई पनि आयुषले यस्तो गर्यो भने कस्तो हुन्छ भन्दैछु त। मैले त होइन, म जस्ट टी सर्ट मात्रै ल्याउनु गएको थिएँ है उसँग। म उसकोसँग त्यो एमअप गरेर स्क्रिनसट पनि देखाइदिन्छु।
त्यही त
होइन। यस्तो हो नि त, यो अमिसले मलाई होइन सबै च्याटहरू देखाएको थियो,
टी सर्टको कुरा छोडिदेऊ कि च्याट कस्तो थियो भनिदेऊ न त्यहाँ।
च्याटहरू देखेको थियो। अनि त्यहाँबाट केटा अब मैले भन्नु त नहुने हो, बट त्यो च्याटहरू सबै तिमीलाई थाहा छ होला कुन चाहिँ च्याट भनेर। त्यो सबै देखेपछि त अफकोर्स ब्रेकअप नै गर्छ। त्यही भएर अब ब्रेकअप भएर अफिसियली ब्रेकअप भएको हो, दुईजना पनि पब्लिक थियो। अब अफिसियली ब्रेकअप भनेपछि त तिमीले पनि त्यो राइटै छैन कि त्यो
होइन, यहाँ सुन नि त, म तिमीलाई
कुरा सक्यो नि त।
अर्काको बारेमा यस्तो भन्ने, अब यस्तो अरे यो योसँग
यहाँ सुन नि त, हो ल भएन, यहाँ सुन नि त, म चाहिँ अमिसलाई मनपर्छ नि त, त्यही भएर चाहिँ म यति साह्रो उयो गरिरहेको छु, गर्दैन नि त म पनि।
तिमीले मन पराएको भए नि, तिमीले मन पराएको भने नि अर्का त्यो केटाको पनि डिग्निटी हुन्छ, थाहा छ तिमीलाई? केटाको पनि सेल्फ रेस्पेक्ट हुन्छ।
थाहा छ यिनीहरूको होइन,
किन चाहिँ तिमीले चाहिँ लाइफमा आएर त्यस्तो भन्नु सकेको भन त? तिमीले यति मन पराउँछ भने तिमी लाइफमा बसेर होइन, तिमीले तिम्रो दाजु देखाउ न, तिम्रो भाइ देखाउ न भनेर कसरी भन्नु सक्छौ भन त? त्यो मन पराएकै हो भन्ने तिमीले त्यस्तो भन्नु सक्छौ केटाको बारेमा यस्तो है मेरो एक्स त फक बोय हो, यो त जोसँग पनि सुतेको, यो त नानीको आमासँग सुतेको भनेर त पाउँछ त्यस्तो?
मलाई चाहिँ किन चाहिँ अरूसँग सुत्यो भनेको त अन्त यहाँ लाइफमा
यसले लाइफमा कहिले आएर नि, यहाँ सुन, यहाँ सुन, यसले लाइफमा आएर अहिलेसम्म होइन, यो अहिलेसम्म भन्दा अघि त जे पायो त्यही भन्यो, यसको पनि तिम्रो चाहिँ नि
किन भनिरहेको छु मलाई त। हो रहेछ, अघिको अघि पनि प्रेजेन्ट हो नि त, अघिको पनि म्याटर गर्छ क्या, कहिले पनि त्यस्तो
त्यो चाहिँ तिम्रो एक्सनको रियाक्सन हो, त्यसको रियाक्सन हो त्यो।
भयो भयो भयो, नबोला, I'm talking with Amish.
तिमीले जुन चाहिँ एक्सन गर्यो नि त्यो reaction हो।
Amish चाहिँ किन बोल्दैन ल भन त, तिम्रो बुढी हो ऊ?
कस्तो बुढी हो
को
ओइ, बुढी हो होइन है, म आयुषको मात्रै हो। Sorry sister, I'm not like you and respect me है यार, म तिमी जस्तो होइन नि, बुझ्यौ?
बोल्नु त अन्त तिमी किन परिरहेको? बोल्नु पर्दैन हामी बिचमा आएर होइन, हाम्रो
ऊ मेरो बुहारी हो, बुहारी,
अन्त होस् न त, अन्त बुहारी होस् कि को होस् कि, अन्त किन बोल्नु पर्यो?
बुझ्यो होइन?
तिमी पनि
किनकि उसलाई फर्स्ट टु लास्ट स्टोरी सबै त थाहा छ।
अन्त म पनि के अरे, मलाई पनि थाहा छैन स्टोरी के के हो भनेर।
छोरी मान्छेले छोरी मान्छेको साथ छोडेर छोरा मान्छेको दिँदैछ भने चाहिँ थाहा भयो होला नि कुरा कहानी।
के थाहा भयो कुराकानी भनेको? अमिस त्यस्तो कुरा छोडिदिउँ कि साँच्चै भनेको तिमीलाई भनेको त हो, अस्तिबाट जिएमसीमा हुँदा भनेको त मैले राम्रोसँगले कुरा गरेर बस्छौँ, राम्रोसँगले मिलेर बस्छौँ, म यस्तो गर्दिनँ अबदेखि भने कतिचोटि भनेको। म जस्ट टी सर्ट ल्याउनु मात्रै गएको थिएँ इधर जाँदा यति साह्रो हो, म तिम्रो लागि
लास्टमा कसको गल्ती हो भन्ने कुरा पनि बुझ्यो। From this I can know you was well in relationship text. दामी दामी है, thank you for the support chat है। तपाईँहरूले कुरा बुझिदिनु भयो यति साह्रो है, धन्यवाद।
हो रहेछ।
मैले त तिमीलाई एज अ गर्ल भनेको होइन अस्ति, सुन त जुनी त, तिमीले मलाई म छेउमा भएछ भने त यसलाई हिर्काउँछु यस्तो पनि भन्दै थियो अरे। I don't give a shit होइन, म फिल्ममा यसो आउने भने आउनु। अनि प्लस यो के अरे म तिमीहरूको बिचमा पस्नु पनि खोजेको होइन, जस्ट मैले ट्रुथको लाइक अमिस र मैले
नबोला तिमी बेटर नबोला, नबोला मसँग नबोला।
होइन, त्यही भएर मेरो क्या तिमी आयुषको त साइड चिक्स होइन यस्तो भन्नु चाहिँ नहुने थियो एउटा चाहिँ, बुझ्यौ? त्यही भएर मेरो अघि पनि तिमीले मेरो लाइफमा होइन, त्यो लाइफमा होइन आयुषको गर्लफ्रेन्डले यस्तो यस्तो भन्यो, यस्तो यस्तो भन्यो भन्दै थियो, अनि त्यही भएर मैले लाइफ खोलेर मैले पनि भनिदिए हो, त्यही हो।
मैले भनेको होइन, त्यो नेन्सीले मैले त्यो आइसको साइज 6 त भनेको होइन नि फेरि।
अस्ति च्याटमा च्याट भन् ला कत्रो ढाँटेको यार,
नेन्सीले
हेर न ढाँटेको हेर त, थाहा भएन कति साह्रो ढाँट्छ अहिलेको अहिले ठाउँ ठाउँमै।
कत्रो
भनेर चाहिँ मैले नेन्सीलाई भने तिमी आफै भनेको होइन, आइसको त साइज यो क्याट भनेर साइज 6 भनेर तिमी।
भयो त, भयो त, अब मलाई लगाऊ
अन्त मैले नेन्सीलाई भन्यो, नेन्सीले भन्थ्यो त अन्त मैले सेकेन्ड पर्सन चाहिँ म ट्याक्स गर्ने।
है, न्यान्सीलाई लगाऊ। त्यहाँदेखि को अरू कोही छ तिम्रो साथी अझै कोही छ साइड साइडमा?
के भन्नु शरम लाग्दैन, आफ्नै बुहारी रहेछ ओइ, आयुषको साइड 6 भन्ने आफै होइन। त्यहाँदेखि मैले नेन्सीलाई भने आयुषको साइड 6 भने नेन्सीले आयुषको
साइड चिक अब मलाई लगाऊ। त्यहाँदेखि अब कसलाई लाउँछौ?
मलाई
मेरो फ्यामिली अरू कसले पनि भन्दै कि तिमीलाई त्यस्तो कुराहरू?
आफ्नै साथीले त त्यत्रो साह्रो भनिरहेछ भने त बुझ्नु ल आफै आफ्नो कतिको रहेछ डिग्निटी भन्ने कुरा चाहिँ।
भयो ल ल ल भन त।
आफूले आफ्नो डिग्निटी नझारा पनि है सबैजना है। अब जति थियो जुन त भइहाल्यो होइन, किन उयो गरिरहने कुरा, किन तन्काइ बस्छौ तिमी बित्थामा लाइफमा आएर होइन? तिम्रो पनि इज्जत जाने हो बित्थामा, मेरो पनि उयो हुँदैछ होइन।
अनि लाइफमा कुरा म आउँदिनँ पनि लाइफमा तिमीसँग कुरा गर्नु मन थियो तर होइन यस्तो यस्तो खालको
कुरा गर्नु मन थियो चाहिँ दुनियाँसँग कुरा गर्नु मन थियो होला, केटाहरूसँग उयो गर्नु थियो होला है, त्यहाँदेखि दुनियाँलाई मेरो बारेमा भन्नु थियो होला है, त्यति नै हो।
हेरे किन दुनियाँलाई भन्नु म तिम्रो बारेमा किन भन्नु? तिमी पर्सनलमा आउनु, किन मैले पर्सनलमा ट्याक्स गरेको त?
सुन्यो होला, दुनियाँलाई किन भन्नु भन्छ, लाइफमा गएर कुरा गरेको हो त्यस्तो।
के लाइफमा कुरा गरेको? मैले त सोधेँ नि त, त्यो दबाले सोधेँ अन्त भन्थेँ नि त, अन्त किन चाहिँ यस्तो गरेको भनेर। म जस्ट टी सर्ट ल्याउनु गएको थिएँ यस्तो भन्थ्यो त अन्त।
आए please please Junita, let's not stress the topic है, बेसी स्ट्रेस भयो होइन, बेसी स्ट्रेस भयो।
तिमी पनि गफको कुरा गरेको
म पब्लिकली यति साह्रो त्यो यति साह्रो इज्जतै नभए जस्तो जाने पनि होइन हो।
भाइ बुझ्यो?
बित्थामा यहाँनिर नाटक भइसक्यो बेसी नै भयो त, सक्यो त कुरा खतम।
आफ्नो आमालाई तल शरम लाग्दैन तिमीलाई?
तिमी तिम्रो बाटो जाऊ, तिमी तिम्रो बाटो जाऊ, म मेरो बाटो जाने हो होइन।
शरम लाग्दैन तिमीलाई?
सक्यो त कुरै खतम, किन कुरा तन्काइ बसेको बित्थामा छ्या। लाइफमा थियो भने यहाँ होइन 500 समथिङ जना रहेछ होइन वाचिङ, सकिहाल्यो त कुरा।
भयो भयो भयो।
ल भाइ, अब तिमीहरू दुइटा ब्रेकअप भएको, अब त्यो
आखिर
त्यही त भन्दैछु।
कुराहरू नतन्काउ कि त्यो तन्केछ भने झन् साह्रो।
भन्दैछु अब म पनि तिमीलाई भन्दै होइन यति साह्रो मान्छे छेउमा, तर तिमीले जस्तो मेरो आमालाई रन्डीसम्म भनेको छ कि तिमीले त होइन मेरो रन्डी भनेको छ तिमीले
अब त्यो मैले त्यस्तो भने तिम्रो बाउलाई पनि केही भन्यो होला, तिम्रो फ्यामिलीलाई पनि भन्यो होला होइन।
रन्डी, रन्डी आमालाई चाहिँ कसरी रन्डी भन्नु पाउँछ भन न? ए त्यो पनि सासु आमा रन्डी भन्नु पाउँछ?
अब मैले अरू के के भन्यो,
मेरो आमा नानी यस्तो यस्तो रन्डी
अब हेर है, टपिक चेन्ज भएको हेर है। अघिसम्म पुरा रुँदै सेम्पति गेन गरिरहेको थिएँ होइन, मैले त्यस्तो भनेको थियो र तिमीलाई त्यति साह्रो मन दुख भएको थियो, रुँदै चाहिँ किन नपाएको फर्केर, त्यति नै हो कुरा त।
तिमीलाई भनेन शरम लाग्दैन ढाँट्नु? शरम लाग्दैन, शरम लाग्दैन तिमीले भनेको?
ओइ भाइ, अमिस भाइ, छोडिदे।
आमा कसम खाएर भन, तिमीले त आमा कसम त त्यो खाएको आमा कसम त तिमीले बुझ्यो?
ल thank you people for joining the live है। म चाहिँ ड्युटीमा हो कि तल पनि पुगेको छैन, 10% ब्याट्री छ, यति नै हो होइन।
अहिले अब भाग न, भाग, डर लाग्यो होइन, भाग भागेँ होइन।
सो सबै कुरो थाहा भइसक्यो होला
ल अँ थाहा पाएँ, अँ थाहा पाएँ, थाहा पाएँ। तिमीलाई चाहिँ त्यस्तो रन्डी भनेर थाहा पाएँ। अन्त के अरे
है।
ए
लात्ती
सबैलाई थाहा भइसक्यो होला।
ओए, मेरो लाइफमा तिमीहरू चाहिँ पाइँदैन बोलाई।
शरम लाग्दैन केटीको कसम लात्ती तिमीले यस्तो गर्नु?
मैले यति साह्रो होइन उसलाई त्यति साह्रो त्यसको यसको फ्यामिलीलाई लिएर यति साह्रो भनेको थियो भने चाहिँ किन चाहिँ जुनिता अहिले रुई रुई आउँथ्यो।
यहाँ जुनिता you're right भन्दैछ, मैले सुन न सुन, जुनिता you're right भन्दैछ, अब के भन्नु?
मुनि मुनि हेर न त, त्यहाँ माथि पनि हेर, त्यहाँ त्यस्तो त हामीले पनि पढिरहेको छ मन मनमै। एउटा राइट र पाँचवटा राइट मिल्दैन नि फेरि।
हामीले पनि चाहिँ यस्तो गर्नु भयो त भाइ। तिमी आखिर नबस्ने रहेछ होइन।
ओके होइन, अब
मैले कति मरिहाल्थेँ होइन, अमिसलाई चाहिन्छ होइन, अमिस मेरो मात्रै हो, सिर्फ मेरो मात्रै हो भनेर राख्यो।
कुरा नतन्काउ न त।
बट तिमीले त पुरा मायाले पुलपुलेको रहेछ नि त, मायाले पुलपुलेर चाहिँ यस्तो गरेको होइन
मायाले को पुल पुलेर चाहिँ को को बेसी भएको, कसलाई बेसी अपच भएको कुरो सबैलाई थाहा छ है।
रहेछ। तिमी नाइट स्पेन्ड गर्नु चाहिँ जानु पाउने है, हामी चाहिँ यस्तो यस्तो गर्नु पनि नपाउने, एउटा टी सर्ट ल्याउनु जानु पनि नपाउने। ल ठिकै छ, भयो होइन, ल खुसी रहनु है।
देवरजी भयो भयो।
ल
Thank you so much है, thank you, thank you.
Okay, God bless you both of you. ल अब छोडिदियो यो कुराहरू, जाऊ तिमी दुइटै जाऊ है।
ल म पनि ड्युटी गएको कि ड्युटी गएको जुन्ता प्लिज है, लाइफ साइफ गएर त्यो मेरो बेइज्जत हान्ने कामहरू चाहिँ
अब प्लिज प्लिज, अब चाहिँ एकअर्कालाई ब्लेम नगर।
म हान्ने किन बेइज्जत हान्नु?
नगरिदेऊ है प्लिज।
त्यो जस्तोको मुलाको त छैन मेरो काउन्ट लिस्टमा।
यता अब अति बोले जस्तो लाग्यो मलाई चाहिँ। अब उयो के अरे, छोडिदियो कि त्यो पनि त्यति नभए छोडिदियो, अब भन्दैन होला नि त, एकखेप
दामी दामी।
भयो भयो।
भनिदिएपछि भयो।
लास्टमा कुरा कस्तो कस्तो चेन्ज भयो, त्यसको मुखैबाट यहाँ ठाउँको ठाउँ कुरा कतिवटा फेरेदेखि होइन।
अँ भयो भाइ, त्यो लाइफबाट गइसक्यो, अब कुरा नगर।